नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म अम्बिका। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। बढ्यो इन्धनको बजार भाव, पेट्रोलमा 3 र डिजेलमा 5 रुपियाँ वृद्धि, उपभोक्तालाई शास्ति। मेडिकल व्यवसायी दुर्गा परसाई पक्राउ, राजसंस्था र हिन्दू राज्य स्थापनाका लागि आन्दोलन घोषणा गरेको आरोप। रूपन्देहीको सैना महिनामा सामूहिक अम्बा खेती, व्यावसायिक अम्बा खेती फस्टाउँदै किसान मुनाफा कमाउँदै। अमेरिकी इरान युद्धका कुरा, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा सम्झौता लगत्तै सैन्य आक्रमण रद्द गर्ने संकेत। र नेदरल्यान्ड्सका कप्तान स्कट एडवार्ड्सले दिए राजीनामा, क्रिकेट विश्वकप लिगमा नेपालले हारेपछि पदत्याग।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब समाचार विस्तारमा। आजदेखि पेट्रोलमा 3 र डिजेलमा 5 रुपियाँ वृद्धि भएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा भएको उतार चढावका कारण नेपाल आयल निगमले इन्धनको मूल्य समायोजन गरेको हो। एक रिपोर्ट। आजदेखि पेट्रोलमा 3 र डिजेलमा 5 रुपियाँ वृद्धि भएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा भएको उतार चढावका कारण नेपाल आयल निगमले इन्धनको मूल्य समायोजन गरेको हो। भारतीय आयल कर्पोरेसनबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोलमा प्रति लिटर 31.19 र डिजेलमा प्रति लिटर 39.67 ले बढेर आए पनि आम उपभोक्ताको हितलाई मध्यनजर गर्दै निगम सञ्चालक समितिको निर्णय अनुसार 2083 साउन 18 गते बिहान 1 बजेदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 3 र डिजेलमा प्रति लिटर 5 रुपियाँले मात्रै वृद्धि गरिएको छ। पहिलो वर्ग अन्तर्गत अब पेट्रोलको नयाँ खुद्रा बिक्री मूल्य प्रति लिटर 197.15 र डिजेल मट्टीतेलको मूल्य प्रति लिटर 197.15 कायम भएको छ। यसरी मूल्य समायोजन गर्दा पनि निगमलाई पाक्षिक रूपमा 1 अर्ब 49 करोड घाटा हुने देखिएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। मेडिकल व्यवसायी दुर्गा परसाई पक्राउ पर्नु भएको छ। परसाई बारम्बार पक्राउ पर्नुको कारण के होला? एक रिपोर्ट। मेडिकल व्यवसायी दुर्गा परसाई पक्राउ पर्नु भएको छ। हिन्दू राज्य र राजसंस्था पुनर्स्थापना गर्न आन्दोलनको घोषणा गर्नुभएका उहाँलाई अपराध अनुसन्धान कार्यालय टेकु र जिल्ला प्रहरी परिसर भक्तपुरको टोलीले आइतबार राति पक्राउ गरेको हो। शान्ति सुरक्षामा खलल पुग्न सक्ने भन्दै उहाँलाई पक्राउ गरिएको हो। दुर्गा परसाईले आइतबार दिउँसो पत्रकार सम्मेलन आयोजना गर्दै आन्दोलन घोषणा गर्नुभएको थियो। यसअघि पनि उहाँले भड्काउ अभिव्यक्ति दिने गर्नुभएको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। बुटवलमा नियमित फोहोर उठ्न छाडेको छ, तर जिम्मेवार निकाय मौन छ। घर घरमा फोहोर, सार्वजनिक स्थल समेत दुर्गन्धित बन्दै गएको छ। एक रिपोर्ट।
बुटवल उपमहानगरपालिकाभित्र नियमित फोहोर सङ्कलन हुन छाडेको छ। नियमित फोहोर सङ्कलन नहुँदा उपभोक्ताहरू फोहोरमा बस्न बाध्य छन्। पहिले बुटवल बजारमा हप्तामा एक दिन सङ्कलन हुन्थ्यो। कुनै कुनै क्षेत्रमा हप्ताभरि नै फोहोर सङ्कलन हुन्थ्यो, जहाँ कुहिने र नकुहिने फोहोर वर्गीकरण गरेर सङ्कलन गर्ने गरिन्थ्यो। हरेक दिन जसो पुग्ने ठाउँमा अहिले भने हप्तामा एकपटक पनि फोहोर सङ्कलन गर्न गाडी पुगेको छैन। नियमित फोहोर सङ्कलन नहुँदा बजार क्षेत्रमा फोहोर देखिन थालेको छ। कतै उपभोक्ताले घरमै धेरै दिनसम्म फोहोर थुपारेर राख्नुपर्ने बाध्यता भएपछि दुर्गन्ध फैलने, झिँगा र किरा फट्याङ्ग्रा बन्ने तथा विभिन्न रोग फैलने जोखिम बढेको उनीहरूको चिन्ता छ। तराईको गर्मी मौसममा कुहिने फोहोर दैनिक व्यवस्थापन नगर्दा त्यसबाट दुर्गन्ध फैलने, झिँगा, लामखुट्टे र रोगका जीवाणु बन्ने जोखिम अझ बढी हुन्छ। घना बस्ती र व्यस्त बजार क्षेत्रमा फोहोर व्यवस्थापनमा आएको यस्तो ढिलाइले जनस्वास्थ्यमा गम्भीर असर पार्न सक्ने सरोकारवाला बताउँछन्। नियमित फोहोर उठ्ने बारे बुटवल 11 का उपभोक्ताको अझ धेरै गुनासो छ। पहिले हप्तामा दुई पटक आउने फोहोरको ट्र्याक्टर अहिले हप्तामा एकपटक पनि नियमित नआउने गरेको उनीहरूको गुनासो छ।
अनि यहाँ फोहोर मैला चाहिँ पहिला पहिला हप्ताको दुईचोटि आउने गर्थ्यो, तर आजकल हप्ताको एकचोटि, 10 दिनमा एकचोटि, उसै गरी 15 दिनमा एकचोटि आउँछ। तर त्यो पनि धेरै दिनमा आएपछि त फोहोर धेरै हुन्छ नि त। अनि त्यो गाडीवालालाई भन्यो भने यति धेरै फोहोर भयो भने, अनि गाडीवालाले भन्ने हामीले दिन्न, यहाँ के अरे यहाँ बस्तीले देखेन भन्छ। तर हामीले दिएकै छौँ, यहाँ सबैले फालेकै छन्। खै किन यति ढिलो आउने, पुरै फोहोरहरू गनाउँछ घरमा। अहिले झन् गर्मी छ, केटाकेटी हुन्छ, घरको फोहोर गनाउँछ।
फोहोर त पहिला लगभग एक दिन बिराएर आउँथ्यो भने अहिले हप्तामा दुईचोटि पनि आउँछ आउँदैन थाहा छैन के। फोहोर फाल्न चाहिँ गाह्रै भएछ हामीहरूलाई।
बजार क्षेत्रमा फोहोर थुप्रँदै जाँदा स्थानीयले खुल्ला ठाउँ, सडक किनार र खाली जग्गामा फोहोर फाल्न थालेका छन्। यसले सार्वजनिक स्थल समेत फोहोर र दुर्गन्धित हुने गरेको टोल विकास संस्थाका पदाधिकारीहरूको गुनासो छ। मिलन टोल विकास संस्थाका अध्यक्ष रूपा बस्यालले नियमित फोहोर सङ्कलन नहुँदा वातावरण प्रदूषण बढ्नुका साथै सर्वसाधारणको स्वास्थ्यमा समेत प्रत्यक्ष असर पर्न थालेको बताउनुहुन्छ।
अब पहिला एक दिन बिराएर गाडी आउँथ्यो म्याम, अहिले चाहिँ हप्तामा बल्ल 2 दिन मात्रै गाडी आउँछ बल्ल बल्ल। अब त्यो के हुँदो रहेछ भने यो सबैमा चेतना छैन फोहोरलाई वर्गीकरण गर्ने होइन, कुहिने र नकुहिने फोहोरलाई वर्गीकरण गर्ने अझै पनि त्यस्तो सिस्टम आइसकेको छैन र धेरैको चाहिँ करेसवारी प्रयोजनमा ल्याएको अवस्था पनि छैन। फोहोरलाई वर्गीकरण गरेर त्यो कम्पोस्ट मल बनाउने पनि त्यति नभएको हुनाले जति पनि अब कुहिने फोहोर हुन्छ धेरै दिनसम्म गाडी नआइसकेपछि उनीहरूले चाहिँ अब यस्तो खाली घडेरीको कुनाकानीमा फाल्ने, अनि हाइवेमा लगेर फाल्ने, नालीमा फाल्ने, अनि गाईबस्तु आउने त्यही फोहोरो खाने, अनि त्यहाँ झिँगाहरू मन्किने, यस्तो के वातावरण नै प्रदूषण हुन्छ कि यो समयमा गाडी नआइसकेपछि यो वातावरण।
बुटवल उपमहानगर भने उपभोक्ताले भोगिरहेको नियमित फोहोर सङ्कलन नहुने समस्याबारे औपचारिक जानकारी नै नपुगेको बताउँछ। उपमहानगरपालिकाको फोहोर व्यवस्थापन शाखाका अनुसार फोहोर सङ्कलनका गाडी नियमित नआएको वा सङ्कलनमा समस्या भएको विषयमा कार्यालयमा कुनै लिखित वा मौखिक गुनासो दर्ता भएका छैनन्। तर बजार क्षेत्र र बस्तीका स्थानीय भने केही समय यता फोहोर सङ्कलन नियमित हुन छाडेको बताउँछन्। बुटवल उपमहानगरपालिकाले फोहोर सङ्कलनका लागि विभिन्न सङ्घ संस्था समूहसँग सहकार्य गर्दै आएको छ। फोहोर सङ्कलनका विषयमा कुनै जानकारी नपाएको उपमहानगरपालिकाले यदि कुनै क्षेत्रमा समस्या भएको पाइए तत्काल सम्बन्धित संस्था र वडासँग समन्वय गरी समाधान गरिने जनाएको छ।
फोहोर व्यवस्थापन हाम्रो चाहिँ बुटवल उपमहानगरपालिकाबाट लगभग धेरै ठाउँमा चाहिँ ठेक्का प्रक्रियाबाट चाहिँ सञ्चालन भएको छ। 1देखि 6सम्म र 12-13 चाहिँ ठेक्कामा, 7 र 8 पनि हाम्रो चाहिँ ठेक्कामा गएको छ। त्यो चाहिँ शिवनगर सामुदायिक वनमा चाहिँ त्यो प्रशोधन केन्द्र छ, त्यहाँ चाहिँ गइरहेको छ। 9 र 10 पनि हाम्रो ठेक्कामा गएको छ। 11को देवीनगर सरसफाइ सहकारीबाट पनि ठेक्का गएको छ र कुनै 11मा खानेपानी उपभोक्ता समितिले आफै सञ्चालन गर्नुभएको छ, कुनै चाहिँ समितिबाटै गर्नुभएको छ र हाम्रो 12-13को पनि उसमा ठेक्कामा गइरहेको छ र 14देखि 19सम्म हाम्रो चाहिँ यहीँ नगरपालिकाबाट चाहिँ गाडीमा गएर गाडीबाट चाहिँ सङ्कलन भएर ल्याएर चाहिँ फोहोर व्यवस्थापन।
उपमहानगरपालिकाले वडा नम्बर 14 देखि 19 सम्मको फोहोर आफैले सङ्कलन गर्दै आएको छ। वातावरण सुन्दर नेपाल प्रणालीले वडा नम्बर 1 देखि 6 तथा 12 र 13 को फोहोर उठाउने जिम्मा पाएको छ। यसै बुटवल सरसफाइले वडा नम्बर 7 र 8, सगरमाथा मल्टी सर्भिसले वडा नम्बर 9 र 10 तथा देवीनगर खानेपानी तथा सरसफाई संस्थाले वडा नम्बर 11 को फोहोर सङ्कलन गर्दै आएका छन्। उपमहानगरपालिकाभित्र दैनिक करिब 70वटा ट्र्याक्टर मार्फत फोहोर सङ्कलन भई मजुवा क्षेत्रमा व्यवस्थापन गरिँदै आएको छ। सबैभन्दा धेरै वडामा फोहोर सङ्कलन गरेको सुन्दर नेपालले भने आफ्नो क्षेत्रमा नियमित रूपमा फोहोर सङ्कलन भइरहेको जनाएको छ। संस्थाका अनुसार खटिएका सवारी साधन दैनिक जसो फोहोर सङ्कलनमै व्यस्त रहने र सेवा अवरुद्ध नभएको दावी गरेको छ।
हाम्रो चाहिँ डेली सङ्कलन छ, तर अब डेली एउटै एरियामा जाने होइन, तर डेली चाहिँ काम गरिराखेका हुन्छौँ। हाम्रो जस्तो अब बुटवलको बजार क्षेत्रमा चाहिँ हप्ताको 7 दिन सङ्कलन गर्छौँ, बजार उन्मुख क्षेत्रमा चाहिँ हप्ताको 3 दिन गर्छौँ र अब ग्रामीण क्षेत्रमा हप्ताको 2 दिन चाहिँ सङ्कलन गरिरहेका छौँ। यसमा चाहिँ हाम्रो लगभग लगभग 8वटा गाडीहरू जुट्छ। यसमा 8वटा गाडीहरूले लगभग लगभग 24-25 टन जति फोहोर, मन्डीको नि मिसाउँदा 25-26 टन जति फोहोर।
उपभोक्ताले दैनिक भोगिरहेको समस्या बुटवल उपमहानगरपालिकासम्म गुनासो नआएको भन्दै पदाधिकारी कर्मचारी पन्छनु हुँदैन। फोहोर जसले सङ्कलन र व्यवस्थापन गरे पनि बुटवल उपमहानगरपालिकाको समन्वयनमा भएको हो। आफ्नो नगरमा नियमित फोहोर सङ्कलन र व्यवस्थापन नहुँदा सर्वसाधारण सासी खेपिरहेकाले बुटवल उपमहानगरपालिकाले अब फोहोर सङ्कलन र व्यवस्थापनबारे जिम्मा लिएका संस्थामाथि निगरानी बढाउनुपर्छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
नेपाली काङ्ग्रेसभित्र आन्तरिक विवाद बढ्दै गएको छ। विवाद बढ्दा काङ्ग्रेस संस्थापन पक्षले केन्द्रीय बैठक डाकेको छ। एक रिपोर्ट।
पार्टीभित्र देखिएको आन्तरिक विवाद र महाधिवेशनको रक्षा कक्षबीच पनि नेपाली काङ्ग्रेसले आगामी साउन 24 गते आइतबारका लागि केन्द्रीय कार्य समितिको बैठक आह्वान गरेको छ। पार्टीभित्र आगामी महाधिवेशनको तयारी, विधानको व्याख्या र आन्तरिक व्यवस्थापनलाई लिएर दुईधार स्पष्ट देखिएका बेला यो बैठक बोलाएको हो। पार्टीका कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले आइतबार विज्ञप्ति जारी गर्दै बैठक साउन 24 गते दिउँसो 1 बजे ललितपुर स्थित केन्द्रीय कार्यालयमा बस्ने गरी बैठक बोलाएको हो। बैठकमा पार्टीका सबै केन्द्रीय पदाधिकारी तथा सदस्यहरूलाई उपस्थित हुन अनुरोध गरिएको छ। बैठकमा इतर समूहले बोलाएको राष्ट्रिय भेला र आगामी महाधिवेशनबारे छलफल हुनेछ। इतर समूहले साउन 29 देखि 31 गतेसम्म राष्ट्रिय भेला बोलाएको छ। भेलाको संयोजक पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई संयोजक तोकेको छ। संस्थापनले असोज 16 देखि 19 गतेसम्म 15औं महाधिवेशन हुने मिति घोषणा गरेको छ। बैठकमा आगामी महाधिवेशनको सुनिश्चितता र कार्यतालिका अद्यावधिक गर्ने समय सीमा, विधानमा बाधा अड्काउ फुकाउने वा विधानकै अक्षरशः पालना गर्ने भन्ने विवादको समाधान र पार्टीको आन्तरिक संरचनामा नेताहरूको व्यवस्थापनका विषयमा छलफल हुने नेताहरूले बताएका छन्। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसपछि हामीसँग हुनेछन्। रूपन्देहीको सैना मैनामा सामूहिक अम्बा खेती, व्यावसायिक अम्बा खेती फस्टाउँदै किसान मुनाफा कमाउँदै। अमेरिकी इरान युद्धका कुरा, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा सम्झौता लगत्तै सैन्य आक्रमण रद्द गर्ने संकेत। र नेदरल्यान्ड्सका कप्तान स्कट एडवार्ड्सले दिए राजीनामा, क्रिकेट विश्वकप लिगमा हारेपछि पदत्याग।
आधुनिक समाज डेन्टल, जहाँ तपाईँको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब आर्थिक समाचार। रूपन्देहीको सैना मैनामा सामूहिक अम्बा खेती गरिएको छ। किसानहरू समूहमा आबद्ध भएर व्यावसायिक अम्बा खेती गर्दा फस्टाउँदै गएको छ। एक रिपोर्ट। हरियाली बगैँचा, लटरम्म फलेका अम्बा अर्थात् बेलाउती, यो दृश्य हो रूपन्देहीको सैना मैना नगरपालिका वडा नम्बर 1 परुहा टोलको, जहाँ 47 जना किसान मिलेर व्यावसायिक अम्बा खेती गरिरहेका छन्। 2 वर्ष अघि आत्मनिर्भर बहुउद्देश्य कृषक समूह गठन गरेर किसानहरूले 2.75 बिघा जग्गा 9 वर्षका लागि लिजमा लिएर व्यावसायिक अम्बा खेती सुरु गरेका हुन्। रूपन्देहीमै पहिलो पटक यसरी सामूहिक रूपमा गरिएको अम्बा खेतीमा कुनै पनि रासायनिक विषादी प्रयोग गरिएको छैन। पूर्ण रूपमा अर्गानिक विधिबाट उत्पादन गरिएको ताइवान पिङ्क प्रजातिको अम्बाले अहिले राम्रो उत्पादन दिन थालेको छ। साझा श्रम, लगानी र जिम्मेवारी नै सामूहिक कृषि खेतीको विशेषता हो। एक्लै खेती गर्दा लाग्ने खर्च, जनशक्ति र व्यवस्थापनको समस्या समूहमा काम गर्दा सहज बनेको किसानहरूको अनुभव छ। अहिले बगैँचाको स्याहार सुसारदेखि उत्पादन व्यवस्थापनसम्म सबै काम मिलेर गरिरहेका छन्।
यो अत्यन्तै अर्ग्यानिक छ। तपाईँहरूले यसलाई सिधै यसरी टिपेर तपाईँ खान सक्नुहुन्छ। यसमा कुनै दबाई प्रयोग गरेको छैन। हाम्रो चाहिँ यो सामूहिक, हामीले एउटा सामूहिक कृषि खेतीको बारेमा पनि हाम्रो एउटा अभ्यास हो यो। अब एउटा निजी त हर कसैले गरेको छ, हामी सामूहिक रूपमा एउटा समूह बनाएर अब यो अम्बा खेतीलाई हामी यहाँबाट सुरु गरेका छौँ र यसलाई चाहिँ हामीले विस्तार गर्ने एउटा योजनाका साथ हामी अगाडि बढेका छौँ।
महिला पुरुष हामी सबैजना छौँ, त्यस्तो हामीलाई केही गाह्रो छैन। हामीले समानताको किसिमले नै गरिरहेछौँ। हाम्रो पालो हुन्छ, हाम्रो पालो सिस्टम हुन्छ, पालोमा आयो गऱ्यो गयो। अनि यसो गर्दाखेरि त एउटा कुरा ज्याला मजदुरी पनि हाम्रो त्यति धेरै खर्च हुँदैन। हामी आफै नै आएर एक दिन एक दिनको श्रमदान गरेर जान्छौँ। धेरैजना आएर एक एक दिन एक एक दिन गर्दाखेरि हाम्रो यसरी नै चलिरहेछ।
विदेशमा वर्षौं पसिना बगाएका युवाले पनि स्वदेश फर्किएपछि यही खेतीमा लगानी गरेका छन्। आफ्नै गाउँमा कृषि गरेर पनि सम्मानजनक आम्दानी गर्न सकिन्छ भन्ने विश्वासका साथ उनीहरू सामूहिक अभियानमा जोडिएका हुन्।
विदेशबाट साथीहरू सबै मिलेर नेपालमै गएर एउटा कृषि व्यवसाय गरौँ न, नेपालमै उत्पादन गरेर हामीले नेपालमै यसको बजार भाउ बिक्री गरौँ न भन्ने उद्देश्यले हामीले यहाँ अहिले कृषि फर्म गरेका छौँ। हामीले यहाँ ताइवानी प्रजातिको बेलायती लगाएर यो मार्केटमा पठाउने काम गरेका छौँ। करिब करिब हामीले अहिले यो अम्बा लगाएको पनि 2 वर्ष पुग्न लाग्यो। 2 वर्षमा तपाईँको एउटा बुटाले प्रत्येक बुटामा तपाईँको 20 देखि 30 केजी हामीले अहिले फलाउन सफल भयौँ। गाउँघरमा पनि अहिले अलिकति अम्बा निक्लिने सिजन भएको हुनाले अलिकति हामीलाई असहज भएको छ, तर यसको अफ सिजनमा चाहिँ हामीले यसको मूल्य पनि राम्रो पाउँछौँ र हाम्रो मार्केटिङ पनि राम्रो हुन्छ।
यस्ता हामीले काट्नुपर्ने हुन्छ, यसलाई रिमुभ गर्नुपर्ने हुन्छ। र त्यस्तै अब यसमा यहाँ बिचमा मुना पलाएको छ भने त्योभन्दा माथितिर हामीले चाहिँ काटिदिन्छौँ। त्यो काटिदिएपछि के हुन्छ भन्दाखेरि यहाँबाट हाँगा पलाउँछ, हाँगा पलाइसकेपछि अनि नयाँ उत्पादन सुरु हुन्छ यसमा।
अहिले यो सिजनको
यसको सिस्टम यस्तो रहेछ।
पछिल्लो समय व्यावसायिक रूपमा कृषि क्षेत्रमा टिक्न कृषकहरूलाई निकै चुनौती छ। मेहनत अनुसारको उचित बजार भाउ मात्र होइन, राज्यबाट आवश्यक सहयोग नपाएको उनीहरूको गुनासो छ। उत्पादनदेखि बजारीकरण, सिँचाइ, प्रविधि र अनुदानसम्म सरकारले प्रभावकारी सहयोग गरे सामूहिक खेती अझ व्यवस्थित गर्न सकिने समूहका अध्यक्ष प्रेम सुवेदीको भनाइ छ।
किसानहरूलाई जोडेर उनीहरूको आय आर्जनलाई पनि केही सहयोग पुगोस्, मुलुकको राष्ट्रिय अर्थतन्त्रमा पनि केही टेवा पुगोस् भन्ने उद्देश्यका साथ यो काम गरे हो। तर नेपालमा कृषि र किसान हुनु भनेको आफैमा ठुलो चुनौती रहेछ। अब यो हामीले भोग्दै पनि आएछौँ, किनभने राज्य अहिले पनि छ, यहाँ राज्य छ, तर वास्तवमा किसानहरूका बिचमा किसानहरूको समस्या के हो, उनीहरूको राज्यबाट के दायित्व वहन गर्नुपर्छ भन्ने कुराकानी अहिले नेपालमा यस प्रकारको व्यवसायिक कृषि गर्ने मान्छेहरूमा राज्यको त्यति ध्यान छैन। त्यसका बावजुद पनि हामी एउटा सचेत नागरिक भएको हैसियतले यस प्रकारको काम गर्नुपर्छ र राष्ट्रिय अर्थतन्त्रमा थोरै भए पनि टेवा पुर्याउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो संस्थाको आरम्भ गरेका हौँ।
सामूहिक सोच, अर्गानिक उत्पादन र युवाको सक्रिय सहभागिताले अम्बा खेतीमा फल टिप्न किसानलाई अहिले भ्याइ नभ्याइ छ। किसानलाई राज्यको सहयोग र बजारको सुनिश्चितता हुन सके यस्ता सामूहिक कृषि अभियानले रोजगारी सृजना गर्नुका साथै कृषिप्रति युवाको आकर्षण बढाउनेमा कुनै दुई मत छैन। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, सैना मैना। नेपाल भारत सीमा अन्तर्गत नवलपरासीको त्रिवेणी नाकामा सञ्चालनमा रहेको स्वास्थ्य सहायता कक्ष झन्डै 3 वर्षदेखि भवनविहीन अवस्थामा त्रिपाल मुनि सञ्चालन हुँदै आएको छ। सीमाबाट नेपाल भित्रिने नागरिकको स्वास्थ्य परीक्षण तथा प्रारम्भिक स्वास्थ्य सहायता प्रदान गर्ने जिम्मेवारी बोकेको यो केन्द्र आधारभूत पूर्वाधारकै अभावमा कष्टकर रूपमा सञ्चालन भइरहेकाले सेवाको प्रभावकारितामाथि नै प्रश्न उठ्न थालेको छ। गण्डकी प्रदेशको त्रिवेणी भन्सार नाका नजिकै त्रिवेणी ब्यारेज छेउमा रहेको स्वास्थ्य सहायता कक्षको आफ्नै भवन छैन। त्यसैले कार्यालय सञ्चालनदेखि स्वास्थ्य परीक्षणसम्मका सम्पूर्ण गतिविधि तिरपालले छोपिएको अस्थायी संरचनामै सञ्चालन भइरहेका छन्। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन एकपटक। बढ्यो इन्धनको बजार भाव, पेट्रोलमा 3 र डिजेलमा 5 रुपियाँ वृद्धि, उपभोक्तालाई शास्ति।
मेडिकल व्यवसायी दुर्गा परसाई परे पक्राउ। राज संस्था र हिन्दू राज्य स्थापनाका लागि आन्दोलन घोषणा गरेको आरोप। रूपन्देहीको सैना मैनामा सामूहिक अम्बा खेती, व्यावसायिक अम्बा खेती फस्टाउँदै किसान मुनाफा कमाउँदै। अमेरिकी इरान युद्धका कुरा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा सम्झौता लगत्तै सैन्य आक्रमण रद्द गर्ने संकेत। र नेदरल्यान्ड्सका कप्तान स्कट एडवार्ड्सले दिए राजीनामा। क्रिकेट विश्वकप लिगमा हारेपछि पदत्याग।
आधुनिक समाज डेन्टल, जहाँ तपाईँको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब बाँकी समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग छिट्टै सम्झौता हुन सके सैन्य आक्रमण रद्द गर्ने घोषणा गर्नुभएको छ। शनिबार राति सामाजिक सञ्जाल ट्रुथ सोसलमा ट्रम्पले इरानसँग तत्काल सम्झौता गर्न सके आक्रमण नगर्ने निर्णय गरिएको बताउनु भएको हो। उहाँका अनुसार उक्त सम्झौतामा हर्मुज जलमार्ग तत्काल खोल्ने र इरानको आणविक खतरा अन्त्य गर्ने विषय समावेश हुनेछ। ट्रम्पले यो निर्णय इजरायलसँगको समन्वयमा गरिएको दावी गर्नुभएको छ। उहाँको घोषणा अमेरिकी सञ्चार माध्यमहरूले सप्ताहन्तमा इरानमाथि थप तीव्र सैन्य आक्रमणको तयारी भइरहेको समाचार सार्वजनिक गरे लगत्तै आएको हो। अब खेल अपडेट। नेदरल्यान्ड्सका कप्तान स्कट एडवार्ड्सले राजीनामा दिनुभएको छ। नामिबियासँग घरेलु मैदानमा भएको क्रिकेट विश्वकप लिग 2 श्रृङ्खला सके लगत्तै विकेट किपर ब्याटर एडवार्ड्सले पद त्याग गर्नुभएको हो। यस श्रृङ्खलामध्ये नेदरल्यान्ड्सले 4 मध्ये 3 खेल जितेको थियो। शुक्रबार अन्तिम खेलमा नामिबियासँग 6 विकेटको पराजयसँगै एडवार्ड्सले कप्तानबाट अलग हुने निर्णय गर्नुभएको हो। उहाँले यस श्रृङ्खलामा नेपालसँग क्रमशः अभिजित 61 र 57 तथा नामिबिया विरुद्ध 40 र शुक्रबारको खेलमा अभिजित 67 रनको इनिङ्स खेल्नु भएको थियो। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। बढ्यो इन्धनको बजार भाव, पेट्रोलमा 3 र डिजेलमा 5 रुपियाँ वृद्धि, उपभोक्तालाई सास्ती। मेडिकल व्यवसायी दुर्गा परसाई पक्राउ, राज संस्था र हिन्दू राज्य स्थापनाका लागि आन्दोलन घोषणा गरेको आरोप। रूपन्देहीको सैना मैनामा सामूहिक अम्बा खेती, व्यावसायिक अम्बा खेती फस्टाउँदै किसान मुनाफा कमाउँदै। अमेरिकी इरान युद्धका कुरा, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा सम्झौता लगत्तै सैन्य आक्रमण रद्द गर्ने संकेत। र नेदरल्यान्ड्सका कप्तान स्कट एडवार्ड्सले दिए राजीनामा, क्रिकेट विश्वकप लिगमा हारेपछि पदत्याग। हवस् त बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।